भोट आदि इत्यादि अनेक गरे। अनि उचाले अब प्रचण्डलाई कुन ठाउँ दिने? ठाउँ नदिएर मान्छन्। केपी ओलीले कुन लिने? ठाउँ नभई मान्छ। अरू नेताहरूको व्यवस्थापन कसरी हुन्छ? मान्छन्। अनि मैले सार्वजनिक ढङ्गले भन्नु पर्यो, हामी सुकुम्बासीका व्यवस्थापन गर्न लागेका छौँ। हामी लागेको सुकुम्बासीको व्यवस्थापन गर्न, बेरोजगारको व्यवस्थापन गर्न, खाना लाउन नपाएका गरिबको व्यवस्थापन गर्न, आवास छाप्रा नपाएकाहरूलाई घरको व्यवस्था गर्न, पढ्न नपाएका बालबालिकाको पढाइको व्यवस्था गर्न, बिरामीहरूको उपचारको व्यवस्था गर्न, बाटाघाटाहरू नभएका ठाउँमा बाटाघाटा बनाउने व्यवस्था गर्न लागे, हाम्रो आफ्नो व्यवस्था गर्न लागे हो र। हामीलाई आफ्नो चिन्ता होइन, देशको चिन्ता हो। भड्काउन खोज्नेहरूलाई हामीले जवाब दिनु पर्यो। हामी व्यवस्थापन देशको गर्न खोजिरहेका छौँ, समस्याको समाधान जनताको गर्न खोजिरहेका छौँ, आफ्नो आफ्नो होइन। त्यसकारण ती कुनै प्रयास पनि काम लाग्यो। अझ यस जिल्लामा आइपुग्दा राप्रपा पनि हामीसँग सहमत भयो, राप्रपालाई पनि हामीले साथै लियौँ। कतिपयले मलाई भन्छन्, भनिराखेका छन्, राप्रपालाई सिद्धिएको राप्रपालाई फेरि राष्ट्रिय पार्टी बनाउन किन लानु पर्यो प्रतिनिधि सभामा?
त्यो घरमा निस्केर किचनमा मेरो स्वेटर
म अलिक पछि परिणाम हेर्न साथीहरूलाई भन्न चाहन्छु, अलिक पछि।
एकछिन सट्टै।
यो केबाट के निक्लिन्छ, केबाट के निक्लिन्छ हेर्दै जानुपर्छ। मैले धेरै केही नभनौँ, म उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। हामी राष्ट्र निर्माण गर्ने एउटा सहमतिका साथ अगाडि बढेका छौँ। हाम्रा नीतिमा कुनै गल्ती छैन। हाम्रा गलत नीति भए समर्थन गर्न गाह्रो हुन्थ्यो, कसैलाई सहमत भएर सँगै जान गाह्रो हुन्थ्यो। हाम्रा नीतिहरू सही छन्, देश र जनताप्रति समर्पित छन्, अगाडि बढ्ने कुरामा छन्। हामी भ्रष्टाचारको पक्षमा छैनौँ, सदाचारमा आउन कसलाई रोकेका छ? हामी कुशासनको पक्षमा छैनौँ, सुशासनमा आउन कसले रोक्छ? त्यसकारण हामी देशलाई बिथोल्ने बिगार्ने जात जातका नारा, भाषा भाषाका नारा, भूगोल भूगोलका नारा, मधेस र पहाडका नारा लगाएर मारामार गर्ने पक्षमा छैनौँ। मिलेर बस्न किन हुँदैन र कसलाई रोकेका छ? त्यसकारण हाम्रा नीतिहरू सही छन्, हाम्रो व्यवहार सही छ, हामी सबै मिलेर जान सकिन्छ हाम्रा नीतिहरू। त्यसकारण म आग्रह गर्न चाहन्छु साथीहरूलाई, ढुक्क रहनुहोस्। मैले यस महाअभियानमा, जसलाई मैले अगाडिदेखि महाअभियान भनेको थिएँ, राष्ट्र निर्माणको दिशामा यो महाअभियान हो, निर्वाचन परिणामले त्यस अभियानलाई सही दिशामा लगेको छ, सही निष्कर्षमा एक बिन्दुमा पुर्याएको छ।